विरोधलाई फेसन अनि आइडेन्टिटी क्राइसिस भएका व्यक्तिहरू आफ्नो चिन्हारी बनाउनुको लागि नेगेटिभ माइन्डसेट लिएर सिन्धु बोर्डर पनि पुगे, फार्मर्स बिल भएन भएन भनेर। तर एकैजना फार्मर्सलाई सोधे उनले यो बिल राम्रो हो कि नराम्रो हो भनेर? एकैजना फार्मर्सलाई सोधे उनीहरूले? सोधेन। तर फेसनको रूपमा प्रोटेस्टलाई चाहिँ फेसनको रूपमा लिएर रिएक्सनिस्ट अनि एन्टी इस्टाब्लिसमेन्ट माइन्डसेट भएकाहरू सिन्धु बोर्डर पुगे। आज म तपाईँलाई यति नै भन्न चाहन्छु, सिक्किम सरकारले फार्मर्स बिललाई सपोर्ट गरेको छ, किनभने यो फार्मर्स बिलको बिन्दु बिन्दु पोइन्ट पोइन्ट केलाउनु भयो भने फार्मर्स बिल चाहिँ कृषकहरूको फेभरमा छ।
तिर पनि सार्वजनिक गरेको थियौँ, इभन हाम्रो पेजहरूतिर पनि हालेको थियौँ। फार्मर प्रोटेस्टमा हामी गएको किन भन्दाखेरि आज देशको अन्नदाताहरू कुनै सङ्कटमा छन् भने ती अन्नदाताहरूलाई सहयोग गर्नुपर्ने सबैभन्दा एउटा डेमोक्रेटिक स्टेटको एउटा कन्सर्न सिटिजन भएको नाताले हाम्रो प्राइम रेस्पोन्सिबिलिटिज हो कि उनीहरूको दुःखमा हामीले संवेदना जनाउनु, उनीहरूको दुःखमा गएर हामी खडा हुनु चाहिँ हाम्रो एउटा बेसिक रेस्पोन्सिबिलिटिज हो। यो हामीले एथिक्सले, हाम्रो मोरल भ्याल्युज, हाम्रो नैतिकताले हामीलाई ग्रान्ट गरेको कुरा हो। जेकब खालिङको नैतिकता छ छैन त्यो उहाँमाथि छ। हामी जुन चाहिँ फार्मर प्रोटेस्ट चलिरहेको छ, फार्मर प्रोटेस्ट तपाईँको कन्टिन्युसली 26 नोभेम्बरदेखि चलिरहेको छ। यो प्रोटेस्टमा हामी 9 जनवरीको दिन सिङ्गु बोर्डर पुगेको थियौँ। त्यो बोर्डर पुग्दाखेरि उहाँले हामीलाई भन्नुभयो इनोभामा गयो भनेर भन्नुभयो। हामी यहाँ गाउँबाट 20 रुपियाँ 30 रुपियाँ, हामीहरू यहाँबाट 100 150 रुपियाँ उठाएर हामी त्यहाँ गएको। हामी जाँदाखेरि तपाईँको ट्रेनमा गएको थियौँ, महानन्द ट्रेनमा गएको थियौँ। महानन्द ट्रेनमा जब हामी रेलवे स्टेसनमा ओर्लियो, रेलवे स्टेसनबाट ओल्ड दिल्ली रेलवे स्टेसनमा ओर्लेर हामी चाहिँ दिल्लीको पब्लिक बसमा गएको हौँ। पब्लिक बसले चाहिँ हामीलाई भाडा पनि लिएको थिएन, सिक्किमको बसमा होइन, हामी पब्लिक बसमा गएको हो। जेकब खालिङले चाहिँ हामी इनोभामा गएको कसरी देख्नुभयो? उहाँकोमा के प्रुफ छ? यदि उहाँकोमा हामी स्कर्पियोमा चढ्दै गरेको, हामी एसी गाडीमा बसेर गीत गाउँदै गएको, मुनि बजारमा नाच्दै गएको हो भने देखाउनुहोस् न, देखाउनुहोस्। जुडिसियरी छ, तपाईँ माथि किन पेस गर्नु हुँदैन? किन चाहिँ यो विषयबाट चाहिँ तपाईँ भड्काउन चाहनुहुन्छ? इनोभामा गएको तपाईँकोमा के एभिडेन्स छ? हामी 9 तारिकको दिन सिक्किम प्रोग्रेसिभ युथ फोरमको ब्यानरमा रिप्रेजेन्ट गर्न गएको, गर्वसँगले भन्न सक्छु म। हामीले फास्टेस्ट फास्ट सिक्किममा इन्टरभ्यू पनि दिएको, उहाँहरूले राम्रोसँगले इन्टरभ्यू लिनुभएको थियो। हामी 9 तारिक गयौँ, 9 तारिक गइसकेपछि हामी त्यहाँबाट 20 तारिक फर्केको दिल्लीबाट। हेर्नुहोस् है, 20 तारिक फर्केर 23 तारिक हामी घर आइपुगेको।
अब एसपीएफ बनेर उनीहरू कृषक एसपीएफ बनेर पुगेका थिए अनि यो भाइहरू एसपीएफसँग पनि इन्भल्भ भएका देख्छौँ। र एसपीएफ अस्तिको प्रोटेस्टमा एसपीएफको साग झरेर गयो, किनभने ड्राइभरले उनीहरूको विरोध गरे र अहिले उनीहरूलाई एसपीएफ भएर आउनु चाहिँ लाज लाग्यो। सिधा कुरा, ढाँट्नु छैन हौ, हामीलाई त साँच्ची भनेको हो, हामी अलिक डिप्लोमेटिक चाहिँ छैनौँ है, स्ट्रेट फरवर्ड। उनीहरूलाई एसपीएफ भएर आउनु लाज लाग्यो किनभने ड्राइभरले उनीहरूको अस्ति विरोध गर्यो। त्यसो गर्दाखेरि उनीहरू अहिले विद्यार्थी भएर आउनु खोजेको मात्र हो, नभए यो डाइरेक्टली इन्डाइरेक्टली चर्ती कला एसपीएफकै हो।
हामी प्रवीण शर्मा र प्रवीण बस्नेत चाहिँ सिक्किम प्रोग्रेसिभ युथ फोरमको मेम्बर हो भन्नुहुँदैछ। हेर्नुहोस्, संविधानले दिएको छ कुनै पनि व्यक्ति एउटा बेसिक राइट हो, कुनै पनि सङ्गठनको मेम्बर बन्न सक्छ। त्यो बेसिक राइटलाई चाहिँ रोक्ने चाहिँ मिस्टर जेकब खालिङ चाहिँ कोही पनि होइन। मेरो मौलिक अधिकार छ, मेरो मौलिक अधिकारको आधारमा म कुनै सङ्गठनमा एसोसिएटेड छु। हो, म सिक्किम प्रोग्रेसिभ युथ फोरमको प्रमिनेन्ट मेम्बर हो, यसमा गर्व गर्छु। मैले कसलाई लुकाउनु पर्ने पनि छैन। सारा सिक्किमले अगाडिको एक्टिभिटीमा देखिसकेको छ, हामीले ढाँट्नु छैन। त्यसको मतलब चाहिँ यो होइन कि म गेजिङ कलेजको विद्यार्थी होइन भन्ने त होइन नि त। यो कलेजको टाइममा तपाईँहरूले सिक्किम प्रोग्रेसिभ युथ फोरमको ट्याग देख्नु हुँदैछ, यो स्टुडेन्टको ड्रेसमा यहाँनिर सिक्किम प्रोग्रेसिभ युथ फोरमको ट्याग देख्नु हुँदैछ। र यो सब कुरालाई मिसाएर चाहिँ जेकब खालिङले चाहिँ हामीलाई चाहिँ टेरोरिस्ट कसरी भन्नुहुँदैछ? यो हामीलाई टेरोरिस्ट भन्नु भनेको स्टुडेन्टले टेरोरिस्ट भन्नु हो। र स्टुडेन्टको एउटा जुन चाहिँ जायज माग छ, यो जायज माग गर्दाखेरि चाहिँ स्टुडेन्टलाई तपाईँको टेरोरिस्ट, एन्टी नेसनल र एन्टी इस्टाब्लिसमेन्ट भन्नु हो। यसलाई चाहिँ हामी सम्पूर्ण विद्यार्थीको तर्फबाट एकदमै खण्डन गर्छौँ। किन भन्दाखेरि प्रजातन्त्रमा आफूले बनाएको प्रतिनिधिलाई माग राख्ने अधिकार त्यति नै छ। जुन हामीले हेऱ्यौँ भने जेकब खालिङ पनि त कुनै न कुनै सङ्गठनको त मेम्बर हो नि। उहाँ कुनै सङ्गठनको मेम्बर हुँदाखेरि कुनै आपत्ति छैन भने हामी कुनै सङ्गठनको मेम्बर हुँदाखेरि उहाँलाई के आपत्ति छ? उहाँ सुप्रिम कोर्ट होइन। सुप्रिम कोर्टले हामीले एन्टी नेसनल टेरोरिस्ट भनेर चाहिँ अहिलेसम्म भन्न सकेको छैन, हाइकोर्टले भन्न सकेको छैन, पुलिस डिपार्टमेन्टले हामी एन्टी नेसनल टेरोरिस्ट हो भने चाहिँ पुलिस प्रशासनले चाहिँ हामीलाई हिजो थानाबाट किन छोड्छ? बोन्ड बेल गरेर किन छोड्छ? कोर्टमा त केस गएको छैन नि त। हामी anti national terrorist, anti establishment हो भने तपाईँको हातमा त सबै छ नि त। तपाईँ भारत सरकारसँग त तपाईँ अहिले सँगै हुनुहुन्छ, तपाईँको एलायन्स छ, तपाईँको र एजेन्ट छ, तपाईँको एएनआई छ, तपाईँको आइबी छ, तपाईँको पुलिस छ, तपाईँको आर्मी छ। हामीले हाल्नुहोस् न, हामीलाई जेल हाल्नुहोस्। भारतको कुन चाहिँ तिहार जेल लगेर हाल्नुहुन्छ कि अथवा राज्यकै ठुल्ठुलो जेलहरू हाल्नुहुन्छ कि हाल्नुहोस्।
यदि हामी एन्टी नेसनल हो भने चाहिँ त्यसको स्पष्टीकरण चाहिँ जेकब खालिङले दिने होइन, त्यसको स्पष्टीकरण चाहिँ जुडिसियरी सिस्टम छ। जुडिसियरी सिस्टमले जबसम्म हामीले एन्टी नेसनल भन्दैन, जबसम्म एन्टी इस्टाब्लिसमेन्ट भन्दैन, तबसम्म हामी टेरोरिस्ट एन्टी इस्टाब्लिसमेन्ट हुँदैनौँ। र जेकब खालिङको जुन चाहिँ यो पोइन्ट छ, यसलाई हामी सम्पूर्ण विद्यार्थीको तर्फबाट एकदमै खण्डन गर्न चाहन्छौँ।